केपी शर्मा ओली त तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङदेखि लाएर गृहमन्त्री रमेश लेखकमाथि कारवाहीको डन्डा यो प्रतिवेदनले चलाउला कि नचलाउला?
तपाईँलाई कस्तो कुरा गर्छु, तपाईँ यदि चाहिँ जनताको शासन छ, जनता जनार्दन हुन् भने जनताले चुनेर पठाएको गृहमन्त्रीले, जनताले चुनेर पठाएको प्रधानमन्त्रीले त्यो गर्न सकेन भने के अर्थ हुन्छ? त्यो गर्नु पर्यो परेन? यदि राज्यले त्यो गरेर अनुसन्धान गर्ने, अनुसन्धान विभाग छ, अनुसन्धान गर्नको लागि प्रहरी प्रशासन छ, अदालत छ, यी सबै कुराहरूलाई चाहिँ गरेर आएको ठाउँमा गर्न सक्ने कि नगर्न सके, गर्न सकेर आफू कमजोर भन्ने विदेशमा देख्नु भएको छैन? राष्ट्रपतिलाई मृत्युदण्ड दिएको छ, हो कि होइन भन्नुहोस् त? प्रधानमन्त्रीलाई कारागारमा कोचेको छ भनेदेखि नेपाल के त्योभन्दा बाहिरको चन्द्रमामा गएर बसेको छुट्टै देश हो? नेपाली जनताले त्यही विश्वास दिएर यिनै कारवाही गर्छन् भनेर विश्वास जितेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमत दिएर पठाएका छन्। गर्नुपर्छ र गर्छ।
यो कार्की आयोगको प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने जिम्मा अब बन्ने सरकारको अर्थात् बालेन शाहको भयो भने बालेन शाहले के केपी ओलीलाई जेल कोच्लान्?
कानुन बमोजिम हो भने कोच्नुपर्छ।
सिफारिस त कारवाहीको गरिसक्यो त, फौजदारी मुद्दा चलाउने सिफारिस गरेन आयोगले, प्रतिवेदनले?
ए बाबा, गल्ती ठहर्यो भने मैले तपाईँलाई भनेको छु, विदेशमा राष्ट्रपतिलाई सजाय गरेका छ, प्रधानमन्त्रीहरू जेल गएका छन्, के नेपालमा त्यो गर्न नसक्ने अवस्था छ? हिजो मन्त्रीहरू गएर बसेका जेल बसेका होइनन्? हिजो नेपाली काङ्ग्रेसका खमबहादुर खड्का, विजय कुमार गक्षादार जस्ता शक्तिशाली नेताहरू यही नेपालमा जेल गएर बसेका होइनन्? तपाईँ के कुरा गर्नुहुन्छ?
तर हाम्रो पार्टी अध्यक्षमाथि कसैले अन्याय गर्यो भने, छोयो मात्र भने पनि यो देशमा फेरि नयाँ आन्दोलन सुरु हुन्छ। एमाले नेता कार्यकर्ता भन्नुहुन्छ,
भन्नु हो त हिजो हाम्रो पार्टी अध्यक्ष सिटबाट ओर्लिन चाहनुहुन्न भन्ने व्यक्तिहरूले अत्याधिक बहुमतले ल्याउँछौँ, केटाकेटी आए गुलेली खेलाए भनेको आज अत्याधिक बहुमतले पराजित भए। जनताले कति भोट दिए?
जमाना जफत भयो कतिपय ठाउँ।
जनता जनार्दन हुन् भनेर तिनै कार्यकर्ता, तिनै बोल्ने कार्यकर्ताहरूको जमानत जफत भएन। तपाईँ के कुरा गर्नुहुन्छ? नेताका कुरा गरेर साध्य हुन्छ?
केपी ओलीलाई छोयो भने देशमा फेरि नयाँ आन्दोलन सुरु हुन्छ।
कसले गर्छ?
के केपी ओलीलाई छुन मिल्दैन? प्रतिवेदनले सिफारिस गर्यो भने कारवाही गर्न मिल्छ मिल्दैन?
केपी ओली यो देशको जनता हुन् कि होइनन्?
पूर्व प्रधानमन्त्री
केपी ओली यो देशको जनता हुन् कि होइनन्?
हुन्,
यो देशको कानुनले उनलाई सुन्छ कि सुन्दैन? ती कुरा गर्नुहोस् कि तपाईँ नेपाली नागरिक हुन्, उनले गल्ती गरेका छन् भने कानुन बमोजिम उनलाई पनि कारवाही हुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
प्रतिवेदनले भनेअनुसार कारवाही हुन्छ त्यसो भए।
हुन्छ।
अनि देशमा अर्को आन्दोलन सुरु गर्यो भने एमाले कार्यकर्ताले
कसरी हुन्छ आन्दोलन? कसरी हुन्छ? तपाईँको सुन्नुहोस्, कसैले गल्ती गर्ने व्यक्तिलाई सजाय दिँदाखेरि आन्दोलन हुन्छ भनेर तपाईँ डराउनुहुन्छ? गल्ती गर्ने मान्छेलाई सजाय नगरी कसलाई गर्ने?
भनेपछि यो केवल धम्की मात्र हो त्यसो भए।
धम्की त हिजो उहाँले अत्यधिक बहुमतले हामीले ल्याउँछौँ, हामी एक नम्बरको पार्टी बन्छौँ भन्नुभएको थियो, बनेर देखाउनु भयो त,
25,000 मतान्तरले चुनाव जित्छु भनेका केपी शर्मा ओली उल्टै करिब 50,000 मतान्तरले चुनाव हार्नु पर्यो। यो 50,000 करिब मतान्तरले चुनाव हार्ने त्यो माहौल बनिरहँदा पनि उहाँले चुप लाएर बस्नु भएको हो कि भ्याउनै नपाउनु भएको हो?
डबलले हार्नुभयो।
तपाईँलाई के लाग्छ?
उहाँ चुप लाएर बस्नुभन्दा सिवाय केही थिएन।
उहाँलाई थाहा थियो यो कुरा, उहाँले हार्छु हार्छु भन्ने कुरा?
थाहा थियो त जनता। तपाईँको घन्टीमय भएर देशमा हुँदाखेरि ए बाबा हामीले हार्ने भयौँ भने जनताले भन्दैन थिए। त्यो जसले हामीले हार्ने भयौँ भन्ने व्यक्तिलाई त्यहाँ के गरिन्थ्यो? गाली गरिन्थ्यो। ए हाम्रो यो कमी कमजोरी भयो, हामीले यो सुधारेर जाउँ भन्दा उसलाई पार्टीबाट निष्कासन गरिन्थ्यो अथवा उसलाई कारवाही गरिन्थ्यो। हिजो भीम रावल जस्ता व्यक्तिहरूलाई पार्टीबाट गल्ती कुठाराघात गरेर निकालिएको हो कि होइन? यो गर्न हुँदैन भन्ने व्यक्ति हो कि होइन? यो गल्ती गर्नुहुन्न भन्ने त्यही गल्तीको कारणले आज के भयो? एमाले चाहिँ नि तेस्रो पङ्क्तिमा पुग्न बाध्य भयो।
यति बेला एमालेको अध्यक्ष केपी शर्मा ओली लगायत एमालेको केन्द्रीय कमिटी सबैले चुनाव हारेपछि यति बेला केपी शर्मा ओलीको राजीनामा माग गरिएको छ। योगेश भट्टराईले भन्नुभएको छ राजीनामा नदिएपछि विद्रोह सुरु हुन्छ।
त्यो उहाँहरूको पार्टीभित्रको कुरो, उहाँको पार्टी कार्यकर्ताको कुरो हो। आफ्नै सङ्गठनभित्र आफ्नै महाधिवेशनमा के गर्नुभयो? उहाँ उठेको उम्मेदवारमा हार्नुभयो। उहाँले तुरुन्तै गएर मैले जब पार्टी महाधिवेशनमै हारेँ भने म यो राष्ट्रको लागि के छैन रक्षा मन्त्री बन्न म उचित छैन भनेर गएर मन्त्री पदबाट राजीनामा दिनुभएको थियो।
ए त्यस्ता आदर्श नेताहरू पनि थिए त्यसो भए।
सुन्नुहोस्, म यहाँलाई भन्दैछु, त्यतिखेर जनार्दन शर्माले अर्थ मन्त्रालयको अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँमाथि प्रश्न उठ्यो, ठिक छ तिमीहरूले मलाई कारवाही गर्छौ भने गर, मेरो गल्ती भेटेदेखि कारवाही गर भनेर पदबाट राजीनामा दिएर बस्नुभयो। सुन्नुहोस् है, अब पार्टी अध्यक्ष छ, पार्टी सभापति छ, आफैले चुनाव हारेको छ भने कार्यकर्तालाई उहाँले कुन मुखले हेर्ने? जसले पार्टीबाट जितेको छ, जुन योग्य छ, जसले उ गरेको छ, सभापतिहरू र अध्यक्षज्यूहरूले नैतिकता छ भने राजीनामा दिएर अरू कार्यकर्ता जनताले पत्याएको व्यक्तिलाई के गर्नुपर्छ, सबै पार्टीबाट जनताले जसलाई चिनेर जितेर पठाउनु भयो उहाँहरू मात्रै पार्टीको सभापति भन्दा राम्रो हुन्छ। हारेको व्यक्तिहरूले त जनताबाटै हार्नुभयो भने उहाँले के देश चलाउन सक्नुहुन्छ? त्यो कुरो बुझ्नुपर्छ।
त्यो एमालेको प्रसङ्ग भयो। अन्तिम प्रसङ्ग, काङ्ग्रेसमा पनि नेतृत्व परिवर्तनको कुरा आइरहेछ, तपाईँ के भन्नुहुन्छ यसमा?
म यहाँलाई तपाईँलाई मैले भन्दैछु, कुनै पनि मलाई एमाले, काङ्ग्रेस, माओवादी अथवा राप्रपा मलाई कसैको पनि सरकारको कुरो होइन। मैले नेपाली जनताको, नेपाली दाजुभाइ, नेपाली दिदीबहिनी, नेपाली काङ्ग्रेसका सभापति पनि हाम्रै भाइ साथी हुनुहुन्छ, हाम्रै नेपाली नागरिक हुनुहुन्छ। एमालेको अध्यक्षज्यू, अरू उहरू चाहिँ कार्य विभागका दाजुभाइ दिदीबहिनी पनि हामी नै नेपाली दाजुभाइ दिदीबहिनी हो। मैले पार्टीगत हिसाबमा म कसैलाई पनि गाली गलौज गर्दिनँ र व्यक्तिगत हिसाबमा मेरो कसैसँग पनि रिसिभी छैन। म केवल के भन्छु भने तपाईँलाई जब जनताले चुन्न सकेनन्, तपाईँले आफ्नो क्षेत्रबाट हार्नुभयो भने म राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय सङ्गठन विभागका कुनै साथीहरूले हार्नु भएको छ भने तपाईँ त्यो पदमा बसिराख्न उचित हुँदैन, किनभने तपाईँलाई जनताले पत्याएनन् भन्ने प्रश्न मैले गरेँ हो।
रासपाले यति धेरै सिट ल्यायो, करिब निलो क्रान्तिको यति धेरै बिउ रोप्यो संसदमा, यो स्थितिमा रासपाको अब नेतृत्व मैले गर्नुपर्ने भयो भनेर प्रचण्डजी भन्नुहुन्छ।
हजुर हजुर।
तपाईँको राय के छ यसमा? प्रतिक्रिया?
अब तपाईँलाई हेर्नुहोस् के हो भने उहाँ त्यो के हो भने उहाँ एउटा मौरी हो। उहाँ जहाँनिर चाहिँ नि राम्रो फुल फुल्छ त्यहाँ रस लिन जानुहुन्छ। उहाँले हिजो काङ्ग्रेससँग मिल्नुभयो, प्रधानमन्त्री खानुभयो, एमालेसँग मिल्नुभयो, प्रधानमन्त्री खानुभयो। हिजो पहिलोपटक एमालेमा जानुभयो, एमालेलाई तहस नहस बनाउनु भयो। काङ्ग्रेसमा जानुभयो, काङ्ग्रेसलाई तहस नहस बनाउनु भयो। आफ्नै पार्टीको माओवाद भन्ने अहिले के भयो, त्यो बाधै हरायो।
नेपाली कम्युनिस्ट पार्टी
अनि सुन्नु, माओवादको उनै हरायो, स्थिति नै हरायो, हँसिया हतौडा नै उठायो। अहिले तारा भनेर के भन्नु, माधव कुमार नेपालजीहरूसँग गएर पार्टीको नामै चेन्ज गर्नुभयो, उहाँले झन्डै चेन्ज गर्नुभयो, चुनावी चिन्है परिवर्तन गर्नुभयो। अब उहाँ राजसभामा फेरि उहाँ जस्ता व्यक्तिलाई इन्भाइट गर्ने हो भने राजसभाले जनताको मत गुमाउँछ। उहाँ जस्ता व्यक्तिलाई राजसभाले टाढैबाट नमस्कार गर्नु बाहेक अर्को उपाय छैन।
संविधानको एउटा पनि बुँदा बदल्ने हो भने, संशोधन गर्ने हो भने प्रचण्ड निर्णायक छन् भनेर भनिएको छ।
त्यो उहाँले त्यो बोलेर हुँदैन, जनताले उहाँलाई निर्णायक गराएको छैन। निर्णायक हुनको लागि छुट्टै अरू साथीहरू पनि हुनुहुन्छ।
रवि लामिछानेलाई चुनाव जिते पनि संसद छिर्न मुस्किल पर्छ। उहाँ गृहमन्त्री होइन, प्रधानमन्त्री त अब बालेन शाह भइहाल्नुभयो, गृहमन्त्री बन्न पनि बाटो कानुनले खोलेको छैन भन्ने डर अथवा केही विशेषज्ञहरूले त्यसो पनि भनेको सुनिन्छ। अब कानुनकै विज्ञ अथवा वकिलबाट यो कुरा स्पष्ट भएदेखि राम्रो हुन्थ्यो जनतालाई। भनिदिनुहोस् क्लियर कट कि बाटो खुल्ला छ कि बन्द छ रवि लामिछानेको लागि?
तपाईँलाई के रवि लामिछानेलाई यदि बाटो बन्द थियो भने चितवनको 2 नम्बर क्षेत्रमा निर्वाचन अधिकृतले नै तपाईँलाई उहाँको मतदान क्या तपाईँको चाहिँ के नामावली नै प्रकाशित हुँदैन थियो, त्यतिखेरै खारेज हुन्थ्यो। विरोधीहरूले भनेर उ गर्ने, तपाईँ के गर्नुहोस् भने कागले कान लग्यो भनेर कागको पछाडि नउड्नुहोस्, तपाईँ आफ्नो कान समाउनुहोस्। किन कानुनी हिसाबमा के हुन्छ भने रवि लामिछाने योग्य छन् कि छैनन् भन्ने कुरो प्रारम्भिक स्टेपबाट हेर्नुपर्छ। फर्स्ट स्टेपमै के भयो, निर्वाचन आयोगमा निर्वाचन अधिकृतले जुन बेला उहाँले चाहिँ उ गर्नुभयो, मतदान उसमा चाहिँ संसदको उसमा दर्ता गर्नुभयो, उम्मेदवारमा दर्ता गर्नु, त्यो बेलै खारेज हुन्थ्यो यदि उहाँ अयोग्य थियो भने। त्यो सुन्नु, म यहाँलाई भन्दैछु, जस्तो
एकमा धनुषा एकमा।
धनुषा एकमा जसरी खारेज भयो नि, निर्वाचन आयोगले नै के गर्यो, खारेज गर्ने अधिकार दियो। किन उहाँले जुन चेक बन्स उसमा उहाँ कालो सूचीमा परेको व्यक्ति हो भनेर जुन आयो, निर्वाचन आयोगले त्यसो सत्य तथ्य बुझ्यो र त्यो क्लियर गरिसकेपछि उहाँलाई के गर्यो, खारेज गर्यो। त्यसरी नै रवि लामिछानेको चितवन नम्बर 2बाट खारेज गर्ने गर्थ्यो विरोधीहरूले। हिजो पनि रवि लामिछानेका प्रत्येक पाइला पाइला लागेका हुन् र अहिले पनि ठाउँ पाए भने रवि लामिछानेको पाइला होइन, अब त उनीहरूले के गर्छन् भन्दाखेरि कपालका रौँ केलाउँछन् विरोधीहरूले। तर म यहाँलाई के भन्न चाहन्छु, यो मिडियाबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म म के भन्छु भने रवि लामिछानेज्यूलाई कुनै प्रकारको त्यस्तो बाधा अडचन छैन। प्रारम्भिक अवस्थामै निर्वाचन आयोगले उहाँको उम्मेदवारी दर्ता गर्यो, उहाँलाई क्लियर गर्यो। चितवन 2 नम्बरका जनताहरूलाई म सल्युट गर्छु, उहाँहरूले उहाँलाई जिताएर पठाइदिनु भयो। त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो गौरवान्वित कुरा हो। र अब कानुनी दृष्टिकोणमा भन्नुहुन्छ भने रवि लामिछानेज्यूलाई हिजो पनि मैले बोलेका थिएँ, आज पनि बोल्दैछु र भोलि पनि मैले के बोल्छु भने जुन उहाँलाई पहिलो मुद्दा केमा लगाइयो?
सहकारी ठगी।
सहकारीमा मैले पटक पटक भन्ने गरेका थिएँ, सहकारीको स पनि उहाँको लागि उपयुक्त छैन। किन भन्नुहुन्छ भने सहकारी ऐनले नै स्पष्ट, सहकारी ऐनको दफा 30 ले के भन्छ भने लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ। जुन उसले चाहिँ नि सहकारी ऐनले क्षेत्रगत तोकेको हुन्छ, त्यो क्षेत्र त्यो सहकारीले जुन आफ्नो तोकेको बाउन्ड्रीभन्दा बाहिरको व्यक्तिलाई सदस्य बनाउन पाउँदैन, त्यही आफ्नो क्षेत्रभित्रको व्यक्ति मात्रै सदस्य हुनुपर्छ। र त्यही ऐनले के भन्छ भने एउटा सहकारीमा सदस्यता भइसकेको व्यक्ति पुनः अर्को सहकारीमा मेम्बर बन्न पाउँदैन। यदि बनेको अवस्थामा कुनै अरू अन्य ठाउँ स्वतः के हुन्छ, खारेज हुन्छ भनेर भनेको अवस्थामा रवि लामिछानेज्यूलाई कानुनभन्दा बाहिर गएर लोकेटेड एरिया लोकेटेड पर्सन भनेर एउटा लोकेटेड क्षेत्रमा एउटा बनाएको छ, तर त्योभन्दा बाहिर गएर छ छ ठाउँमा उहाँलाई के गरियो?
मुद्दा चलाइयो।
मुद्दा चलाइयो, उहाँको सहकारीको ऋण देखाइयो। त्यो भनेपछि कानुनभन्दा बाहिर कसले गर्यो? इलिगल काम कसले गर्यो? हिजोको राज्यले गरेको थियो।
राज्य नै लागेको थियो उहाँलाई फसाउनको लागि।
राज्यले लाग्दैन थियो भने एउटा सहकारीमा मेम्बर भइसकेको व्यक्ति सहकारी ऐनले अर्को सहकारीमा मेम्बर बन्न मिल्दैन भन्दा भन्दै स्वतः खारेज हुन्छ भन्दा अर्को सहकारीमा मेम्बर बन्दा त्यो किन खारेज गर्न सकेन? छ छवटा सहकारीमा बन्दाखेरि लोकेटेड एरिया लोकेटेड पर्सन होइन, बुटोलको चाहिँ सहकारीमा काठमाडौँ चाहिँ को चाहिँ नि रवि लामिछाने गएर त्यहाँको सदस्य त कसरी बन्यो? He has no any located area, he has no any address, र उसँग कुनै ठेगाना पनि छैन, ऊ त्यहाँको लोकल व्यक्ति पनि होइन, उसको कुनै बसाइँ सराई पनि छैन, त्यहाँ मेरो घरमा बसेको छ भनेर कसरी उसलाई प्रमाणित गरेको अवस्था पनि छैन भने त्यो अवस्थामा त्यो कसरी दर्ता भयो भनेपछि सरकार आफै चुकेको अवस्था थियो। भनेपछि जुन केसमा सहकारीकै केसबाट ल्याएर के गरिएको थियो, सङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण मुद्दाहरू लगायत जब सहकारीको जुन स्टेप पहिलो भर्याङको खुड्किलाको पहिलो स्टेप नै फेल खाइसकेपछि सेकेन्ड थर्ड स्टेपलाई हामीले बोलिराख्नु उचित होइन। र अहिलेको सहकारीमा मुद्दा चल्दै गरेको तपाईँको सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्दैको आधारमा उसलाई किन लान मिल्दैन, किन उ गरेर केही भन्न मिल्दैन भने कि उसले सम्पत्ति शुद्धिकरणले त दोषी होस् भनेर घोषणा गरेको छैन, पहिलो कुरो सुन्नुहोस् है। दोस्रो कुरो के भनेको छैन, रवि लामिछानेज्यू जेलमा कस्टडीभित्र हुनुहुन्न, दुईटा कुरो। तेस्रो कुरो, रवि लामिछानेज्यू भागेर हिँड्नु भएको होइन, फरार अभियुक्त भनेर कहीँ देखाउन सकेका छैन। यी तिनवटा कुरो नभएसम्म रवि लामिछानेज्यूलाई कुनै प्रकारको असर छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यस्तै अवस्थामा भ्रष्टाचार केसमा समातिएको व्यक्ति केस, भ्रष्टाचार केसमा टेकबहादुर गुरुङलाई पनि के गरेको थियो, पहिले संसदबाट निलम्बन गरेको थियो तत्कालीन अवस्थाको सरकारले। पछि उहाँले सम्मानित सर्वोच्च अदालतमा रिट हाल्नुभयो र सम्मानित अदालतबाट सर्वोच्च अदालतमा के भन्यो भने टेकबहादुर गुरुङज्यू न त थुनामा हुनुहुन्छ, न कुनै कानुनले उसलाई अभियुक्त भनेर घोषणा गरेको छ, न उहाँ फरार हुनुहुन्छ, त्यसकारण उहाँलाई निलम्बन होइन, उहाँलाई हाजिर गराउनु र जुन अवधिदेखि निलम्बन गरेको छ सो अवधिदेखिको सेवा सुविधा सबै प्रदान गर्नु भनेर सम्मानित सर्वोच्च अदालतले के गर्यो, निर्णय गर्यो र टेकबहादुर गुरुङज्यू त्यतिखेर तत्कालीन संसदमा जानुभएको थियो। त्यही नजिरकै आधारमा म नेपाली जनता त्यही आधारमा म नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूसँग के अनुरोध गर्न चाहन्छु भनेदेखि रवि लामिछानेज्यूलाई सदनभित्र जानलाई रोक्ने कुनै प्रकारको तगारो छैन। तपाईँहरू ढुक्क हुनुहोस्। मैले तपाईँकै मिडियाबाट सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो कानुनको ठेली र यो कानुनको व्याख्याको आधारमा भन्ने हो। मैले त्यसै कपोकल्पित भन्ने मिल्दैन। यी मेरा धर्मशास्त्र हुन्, यी मेरा धर्म हुन्, यीभन्दा बाहिर गएर मैले बोल्न मिल्दैन, यिनमा जे छ त्यही कुरा बोलेको छु।
भनेपछि प्रधानमन्त्री बालेन शाह हुँदा तेस्रो पटक गृहमन्त्री रवि लामिछाने हुने बाटो खुल्ला छ।
बाटो खुला छ, भोलि गृहमन्त्री हुनु होला नहुनु होला त्यो आफ्नो ठाउँमा छ। संसद बनेर आइसकेको हुनाले गृहमन्त्री प्रधानमन्त्रीको अहिले मन्त्रालयको बाँडफाँड गर्ने जिम्मेवार हाम्रो होइन, हामी त्यसमा छैनौँ। हामी नेपाली जनता हौँ। हामीले हाम्रो आस्था, हाम्रो व्यवस्था र विश्वसनीयता राष्ट्रिय स्वतन्त्र पार्टीप्रति थियो र यो देशमा नेपाली जनताले घन्टीमय बनाइदिनु भयो, निलो क्रान्तिलाई उग्र स्थानमा लगाइदिनु, जनता जनार्दन भनेर मैले पटक पटक भनेको थिएँ। ती जनता जनार्दनलाई म यहीँबाट सलोट गर्दछु र अबको बाटो चाहिँ नि उहाँलाई कुनै प्रकारको रोकछेक छैन। भोलि चाहिँ नि गृहमन्त्री, भोलि परराष्ट्र मन्त्री, भोलि जे एनी उहाँलाई रोकछेक कहीँ पनि छैन।
अनि गृहमन्त्री हुँदाखेरि उहाँले खोलेका 25वटा ठुला बिग फाइलहरू जसले हेभी वेटका नेताहरू तानिने जोखिम भएपछि राजनीतिक प्रतिशोध भएको भनिएको थियो र उहाँले गृहमन्त्री हुँदाखेरि गरेका काम कारबाहीबाट उहाँ फेरि गृहमन्त्री हुनुपर्छ र प्रधानमन्त्री बालेन शाह उदार सम्झौता भएकै छ भन्ने किसिमले मैले गृहमन्त्रीको प्रसङ्ग जोडेँ। र उहाँले गृहमन्त्री भएपछि अब के के र कस्ता फाइलहरू खोल्नु होला र कसको 12 बज्ला ठ्याक्कै भन्नुहोस्।
तपाईँलाई मैले के भन्छु भने उहाँ गृहमन्त्री भइसकेपछि अथवा उहाँ नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को व्यक्ति भए तापनि यो देशलाई हामीले के भनेका छौँ भने पहिलो कुरो 46 साल पछाडिका प्रत्येक राजनीतिक नियुक्ति र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्तिको के हुन्छ, अनुसन्धान जाँचबुझ गरिन्छ, छानबिन हुन्छ।
छानबिन हुन्छ।
त्यसपछि 25वटा फाइल होइन, 250वटा फाइल खुल्छन्
ए 250वटा फाइल छन्, भ्रष्टाचारका फाइल छन्,
छन्। भ्रष्टाचारदेखि यहाँ चाहिँ भ्रष्टाचार विभिन्नहरू छन्। यहाँभित्रका फाइलहरू हेर्दाखेरि कस कसका घन्टी बज्छन्, कस कसको ढोकामा घन्टी हल्लिन्छ, त्यो कुरो नभनौँ अहिले, कुरो बुझ्नुभयो नि। यहाँ ए तपाईँको
सचिव पनि पर्छन्, पूर्व सचिव, अख्तियार प्रमुख।
पूर्व सचिव अख्तियार प्रमुख, मैले नाम कसैलाई पनि लिँदिनँ, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, म कसैको पनि नाम लिँदिनँ। तत्कालीन समयमा त्यो समयमा जसले बदमासी काम गरेर राष्ट्रलाई दोहन गरेर राष्ट्रका जनतालाई जसले पीडामा ल्याएका थिए ती व्यक्ति अब उम्कन दिँदैनन्। नेपाली जनताले जुन विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर पठाउनु भएको छ, तपाईँको अत्यधिक बहुमत भनौँ ले चाहिँ नि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको जित भएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्यको नाताले पनि म तपाईँलाई के भन्छु भने म कानुन व्यवसायी र राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएको हिसाबले पनि म तपाईँलाई के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँको कुनै पनि गल्ती काम हुँदैन र जनता जनार्दन हुन्, जनताको पक्षमा हामी जुनसुकै कार्यमा पनि अगाडि बढ्छौँ भनेर प्रण गरेका नेताहरू हुनुहुन्छ, उहाँहरूबाट राष्ट्रको लागि राम्रै काम हुन्छ।
यसपटकको यो रासोपाको घन्टीको लहरले, यो वाडीले तपाईँका समकालीन तपाईँका साथीहरू सहकर्मीहरू पनि माननीय हुनुभयो, तपाईँ चाहिँ किन माननीय हुनु भएन?
हजुर, त्यो तपाईँले प्रश्न नगर्दा राम्रो। सबै माननीय नै हुनुपर्छ भन्ने ठुलो कुरो होइन। म कानुन फिल्डकै मान्छे हुँ, म यसैमा रमाएको छु, म तपाईँहरूसँग बोल्ने, म जनताहरूसँग प्रिय हुन्छु। भोलि राज्यले चाह्यो, भोलि पार्टीले चाह्यो भने जिम्मेवारी पद दिन सक्छ, त्यो कुरामा दिँदाको अवस्था मैले नाइ भन्दिनँ। म जुनसुकै कुरामा पनि गर्न योग्य छु, एबल छु। भोलि राज्यले पत्याएर, पार्टीले पत्याएको अवस्थामा, सरकारले पत्याएको अवस्थामा जिम्मेवारी सम्हाल्न तयार छु। तर अहिले चाहिँ नि म के हो भन्दाखेरि मैले राजनीतिक हिसाबमा म अहिले उम्मेदवार बन्न आफूले आफ्नो चाहना मैले टाढै बसेर मैले उ गरेँ र म उहाँ राष्ट्रको लागि, पार्टीको लागि र सबैको लागि मैले एउटा प्रष्ट बोलेको छु, सत्य बोलेको छु।
भनेपछि टाढै बसेर सल्लाह दिने,
मैले तपाईँहरूलाई हिजै पनि भनेको थिएँ, 110 सिट कटाउँछ है राष्ट्रिय स्वतन्त्र पार्टीले बोलेको हो कि होइन?
प्रत्यक्षमा कटाउँछ भन्नुभएको थियो, बढी भयो त।
मैले 110 सिट कटाउँछ है भने प्रत्यक्षमै कटाउँछ भनेको थिएँ, कटायो।
ए कटायो।
मैले जनताहरूसँग एउटा समाजशास्त्री र मानवशास्त्री भएको हुनाले मैले सोसियल एन्ड चाहिँ ह्युमन बिहेभियरको पनि मैले स्टडी गरेको थिएँ, रिसर्च गरेको थिएँ र यो पटक यो देशमा घन्टी बज्छ नै भनेर मलाई ढुक्क थिएँ, म प्रष्ट थिएँ, जनता जनार्दन हुन् भने मैले पटक पटक बोलेको थिएँ। र मैले यस्तै मिडियाबाट 18 गतेको बेलुका 8 बजे मैले नेपाली जनताहरूसँग विश्लेषणात्मक रूपमा 46 सालभन्दा अगाडिका घटना, 46 साल पछाडिका विभिन्न राजनीतिक हिसाबका घटनाहरूलाई मैले जनता समक्ष पस्केको थिएँ, उहाँहरूले सुनिदिनु भयो, बुझिदिनु भयो। आज यो देशलाई घन्टीमय बनाउनु भएको छ, त्यसको लागि म सम्पूर्ण जनता जनार्दनलाई म अभिवादन टक्राउँछु।
अर्को एउटा कानुनी प्रश्न, रवि लामिछानेलाई लागेका तीनवटा मुद्दामध्ये जहिले पनि उहाँको सांसद पद स्वतः निलम्बन हुने मुद्दा भनेको एउटा सम्पत्ति शुद्धिकरणको मुद्दा छ र त्यही सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताको विरुद्धमा लगाइएको जुन रिट छ त्यो रिटको सुनवाई आज पनि मतलब फैसला अथवा आदेश केही पनि फैसला आउन सकेन हैन।
हजुर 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 हजुर
फेरि पेशी अर्को समय तोकिएको छ, लम्ब्याइएको छ भनौँ न।
हजुर हजुर।
सम्पत्ति शुद्धिकरणको जुन मुद्दाबाट रवि लामिछानेलाई कति घाटा कति नोक्सानी ठ्याक्कै भन्नु।
रवि लामिछानेलाई तपाईँको हेर्नु सबै शुद्धिकरणबाट यदि उहाँले गल्ती गर्नुभएको थियो भने उहाँलाई घाटा हो, तर भोलि यो फैसला अन्तिम हुँदाखेरि पनि के छ भनेदेखि यो मुद्दामा उहाँलाई कुनै प्रकारको चाहिँ छैन, उहाँ दोषी हुनुहुन्न। किनभने तपाईँलाई मैले भन्छु प्रारम्भिक रूपमै तपाईँलाई के हो भने सहकारी ऐनबाट चलेको मुद्दा हो, भर्याङको तपाईँको कुनै पनि उसो फर्स्ट स्टेप नै तपाईँको चाहिँ खारेज भइसकेपछि सेकेन्ड स्टेप र थर्ड स्टेपलाई चाहिँ तपाईँको के हुन्छ स्वतः खारेज हुन्छ, त्यसलाई टेन्सन छैन, डराउनु पर्ने अवस्था छैन।
भनेपछि डराउनु पर्दैन। यति बेला प्रधान अर्को एउटा राजनीतिक प्रश्न, तपाईँ पार्टीको कार्यकर्ता भएको नाताले, सदस्य भएको नाताले पनि कि रवि लामिछानेद्वारा बालेन शाहलाई धोका हुँदैछ, प्रधानमन्त्री बनाउने उद्धार सम्झौतामा कहीँ कतै कसैले कुनै समूहले गुटले भाँजो हाल्दैछ भन्ने किसिमको चर्चा पनि चुलिएको छ, धोका होला कि नहोला?
हजुर, त्यो त्यो हुँदै हुँदैन। तपाईँको पार्टीमा हिजो भइसकेपछि अब हामीले चेतिसकेका छौँ, बुझिसकेका छौँ, जानिसकेका छौँ, हाम्रो पार्टीमा त्यो हुँदैन। किन भन्नुहुन्छ भने हिजो म तपाईँलाई एउटा उदाहरण भन्छु, कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर जुन नेपाली काङ्ग्रेसले अत्यधिक मत ल्यायो, पछि कृष्णप्रसाद भट्टराईज्यूलाई नै हराइएर के गरियो भन्दाखेरि पछाडि पारेर गिरिजाप्रसाद कोइराला जसरी प्रधानमन्त्री हुनुभएको थियो, त्यो चाहिँ नि अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले जे बोल्छ त्यो हुन्छ, जे बोल्छ त्यो गर्छ। जनता जनार्दन हुन्, जनताको अगाडि झुट बोल्दैन।
त्यसो भए सांसदहरू मन्त्री बन्न नपाउने अथवा बाह्य व्यक्ति कुनै क्षेत्रका प्राज्ञिक र विज्ञ व्यक्तिहरूलाई नै मन्त्री बनाउनु पर्छ भनेर रासोपाको मन्त्रीमण्डल गठनको सन्दर्भमा बहस चलिरहेको छ।
हजुर हजुर हजुर
तपाईँले पार्टीको विधानलाई हेर्नु भएको छ होला के बालेन शाहले मन्त्रीको लागि नयाँ व्यक्तिहरू एकदमै चुनाव नजितेर आएका व्यक्तिहरू खोजिरहेको हो?
हजुर। यस्तो छ तपाईँको के हुन्छ भन्दाखेरि एउटा कुरो यो सिस्टमेटिकली होला भोलि यो विदेशहरूमा पनि यो छ। तपाईँ चुनावमा जुन संसदीय प्रणालीबाट संसदमा आइसकेका व्यक्तिहरू मन्त्रीमण्डलमा हुन मिल्दैन भन्ने प्रावधानहरू छ, किनभने चेक एन्ड ब्यालेन्स रहँदैन। मन्त्री बाहिरबाट आयो भने उसलाई चाहिँ के गर्नुहुन्छ, चेक एन्ड ब्यालेन्समा कसले गर्न सक्छ, संसदले तिमीले यो काम गल्ती गर्यौ यो गरेनौ भनेर उनीहरूलाई गर्न सक्ने अवस्था हुन्छ। त्यही संसदबाटै गएको व्यक्ति मन्त्री भयो भने त त्यहाँनिर के गर्न सकिँदैन, हुनसक्छ।
विरोध नहुन सक्छ।
त्यसले गर्दाखेरि अहिले चाहिँ नि अब नेपालको उसमा चाहिँ नि अब एकैचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले पहिले नै मैले ल्याएर यसो गर्छु भनेर भन्दाखेरि भोलि कति कुराहरूमा अलिकति ऊ हुनसक्छ। तर यो सिस्टम धेरै राम्रो हो, किनभने सांसदज्यूहरू मन्त्रीमा जाँदाखेरि भोलि विभिन्न प्रकारका चाहिँ ऊहरू आएका छन्। जब सांसद सांसदमै रहेर मन्त्रीलाई चाहिँ नि विशेषज्ञताको आधारमा कुनै क्वालिफाइड पर्सनको रूपमा, जस्तो कानुन मन्त्री आउँदाखेरि कानुनमा दक्ष व्यक्ति, कानुनका प्रोफेसरहरू, क्यापेबल व्यक्ति आइदिने हो भने भोलि त्यो कानुनका मर्म बमोजिम बुझ्न सक्नुहुन्छ। त्यस्तै जलस्रोतको क्षेत्रमा जलस्रोत विज्ञ आउनु पर्यो, एग्रिकल्चर सेक्टरमा एग्रिकल्चर चाहिँ विज्ञहरू आउनु पर्यो। कुरो सुन्नु, यस्ता व्यक्तिहरू पर्यटन क्षेत्रमा पर्यटन उसमा चाहिँ नि ख्यातिप्राप्त व्यक्तिहरू आउन्। त्यो भयो भने आफ्नो मन्त्रालयलाई how to control, how to hold भन्ने कुराहरू त्यहाँनिर हुन्छ। उहाँले बालेनजीले जुन गर्नुभएको छ त्यो एकदमै राम्रो हो, तर अहिले नै होला भन्न नहुन सक्ला, त्यो अब आफ्नो ठाउँमा छ, भयो भने त्यो एकदमै स्वागत योग्य छ।
अहिले हुनलाई त विद्यमान कानुनले दिन्छ,
कानुनले भन्दा पनि अब कति कुरा चेन्ज गरेर परिवर्तन गरेर जान सक्ने प्रावधान त छ त। अब त 2/3 नै भन्छ, संविधानै चेन्ज गर्न परे त गर्न सक्ने प्रावधानलाई राम्रो कन्डिसनमा जस्तो हामीले भनेका छौँ। अब यो के हुन्छ भन्दाखेरि प्रदेशहरू खारेज गरिनुपर्छ भन्ने माग छ,
राजसभाले एड्रेस गर्छ यसलाई।
त्यसलाई गर्छ। अब भोलि चाहिँ प्रदेशहरू के भन्दा राष्ट्रको लागि भारी हुन्, यस्तै यस्तै कुराहरू छन्।
भोलि जस्तो कुनै कुनै कम्पनी दर्ता गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, रजिस्ट्रेसन गर्नु पऱ्यो, 5-7वटा निकाय छ। त्यो 5-7वटा निकायमा एउटै निकायमा जनताले दुःख भोगेका छन्। कम्पनी रजिस्टर कार्यालयमा गएर कम्पनी दर्ता गर्छ, घरेलुमा गएर गर्छ, वाणिज्यमा गर्छ, स्थानीय निकायमा गर्छ, जिल्ला प्रशासनमा गर्छ। यी विभिन्न ठाउँमा गरिन, एउटै स्थानीय निकायमा गर। जहाँ गर्छ त्यहाँबाट भ्याट नम्बर पनि त्यहीँबाट दियो, पान नम्बर पनि त्यहीँ दियो। अन्त एकैचोटि कम्पनी दर्ता गर्ने बित्तिकै उसले के गर्न पायो? प्यान अथवा भ्याट त्यहीँबाट लिन पायो। उसलाई टाढा गइराख्नु पर्ने अवस्था भएन। यस्ता यस्ता कुराहरूमा हामीले के गरेका छौँ, सरकारलाई चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी सचेत बनाउँछौँ र जनता जनार्दन हुन्, जनताले पाउँछन्। यो देशको अबको मुहार भनेको स्वास्थ्यबाट सुरु हुन्छ, शिक्षाबाट सुरु हुन्छ, विकासबाट सुरु हुन्छ र भ्रष्टाचारका फाइलहरू खोलिन्छ र अब देशमा सुशासन र स्वच्छता कायम हुन्छ।
रासोपाले यो संसदीय व्यवस्थामा एउटै पार्टीको कहिल्यै पनि बहुमत, दुई तिहाई बहुमत आउँदैन भनेको विश्लेषकहरूको यो कुरालाई असत्य साबित गरिदिएको छ। करिब करिब दुई तिहाई नजिक छ, 182 सिट ल्याइसक्यो। भनेपछि अब रासोपामा दुई तिहाई सिट आइसकेपछि कानुनी हैसियत र शक्ति रासोपासँग के के हुन सक्छ? 1 2 3।
तपाईँको मेन कुरा संविधानै चेन्ज गर्न सक्ने अवस्था आइसकेपछि संविधानलाई पनि राष्ट्रको जनताको माग अनुसार, जनताको चाहना अनुसार, मैले तपाईँलाई भनिनँ जनता जनार्दन हुन्। हिजो 46 सालमा राज संस्थालाई गिराइदिए, 82-63 सालमा प्रजातन्त्रलाई गिराइदिए, लोकतन्त्र ल्याइदिए, 82 सालमा लोकतन्त्रलाई पनि क्या मन्त्रीहरूलाई पनि हटाएर अहिलेको नयाँ निर्वाचन आयो। नयाँ निर्वाचनमा जनता जनार्दन हुन्, जनता जनार्दनले जनताले के गरिदिनु भयो? राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको जिम्मा दिनुभयो। स्पेसल्ली झापा क्षेत्र नम्बर 5 का जनताले यो देशको प्रधानमन्त्री तिमी हौ, तिमीले जे गर्छौ गर, हामीले झापा 5 नम्बरले नेपालको के लियौँ? जिम्मा लियौँ, तिमी प्रधानमन्त्री बनेर यो देशको मुहार फेर भनेर बालेन्द्र शाहलाई के गरेका छन्? तोकेर पठाएका छन्। अब त्यो भएपछि जनताभन्दा बाहिर राष्ट्रिय स्वतन्त्र पार्टी जान सक्दैन। जनताको इच्छा र आकाङ्क्षामा जे छ त्यो अनुसार हुन्छ।
विश्वको सबैभन्दा कान्छो उमेरको 36 वर्षको प्रधानमन्त्री नेपालले पाउँदै हो, त्यो पनि देशको सबैभन्दा धेरै मत प्राप्त गरेर 68,348 मत। यसमा तपाईँको के छ धारणा?
म त एकदम प्रफुल्ल छु। तपाईँलाई त्यहाँमाथि अर्को कुरो होइन, इन्जिनियर हो, तपाईँले त्यो कुरो छुटाउनु भयो।
ऱ्यापर हो,
ऱ्यापर आफ्नो हुन्छ। Every person has a song, nobody can live without song. याद गर्नु, प्रत्येक व्यक्ति के हुन्छ? गायककार हो। गीत र सङ्गीत बिना कुनै पनि मान्छे बाँच्न सक्दैन भन्ने तथ्य छ।
जीवित प्राणी,
जीवित प्राणीलाई गीत र ऊ चाहिन्छ, सङ्गीत चाहिन्छ। तपाईँले याद गर्नुहोस्। त्यसकारण उसलाई ऱ्यापर भनेर एउटा सङ्गीतमा रमाएको व्यक्ति प्रत्येक ठाउँमा रमाउन सक्छ। ऊ एउटा इन्जिनियर हो, उसले स्ट्रक्चर गर्न सक्छ। हिजो तपाईँको काठमाडौँ महानगरपालिकालाई के गर्छ बालेनले भन्ने व्यक्तिहरूलाई 3 वर्षको अवधिमा काठमाडौँलाई it's a my capital state भनेर मैले विदेशमा जाँदा भन्न सक्ने अवस्था कसले दिइदियो भन्दाखेरि मिस्टर बालेन्द्र शाहले दिनुभएको हो। Because of his a engineer, he can design the good things.
तर लुसिफर भन्छन् तपाईँले आदर्श पुरुष मानेका ती व्यक्तिलाई।
ए बाबा, विरोधीले त तपाईँले घरमा 2 पैसा लगेर दाम दिन सक्नु भने तपाईँकै दाजुले के गरिरहेको छ त्यो पत्रकार भनेर क्यामेरा बोकेर हिँड्छ, केही गर्न सकेका छैन, 2 पैसा कमाउन सकेका छैन, युट्युबबाट पैसा कमाएर के घर परिवार चलाउँछ भनेर तपाईँलाई गाली गर्छन्। तर राष्ट्रले पत्रकार भनेको चौथो व्यक्ति भनेर घोषणा गरिरहेको छ। पत्रकारलाई हामी मान्छौँ, तपाईँकै घर परिवारमा विरोध हुन्छ। त्यस्तै बालेन्द्र शाहको विकास र उसको कार्यलाई हेर्न नसक्ने डाहाहरूले लुसिफर भन्छन्, ऱ्यापर भन्छन्। तर ऊ के थियो हिजो? काठमाडौँ महानगरपालिकाको मेयर थियो र अब यो देशको प्रधानमन्त्री बन्दैछ, यो देशको भविष्य बन्दैछ। त्यसकारण भन्नेले जेसुकै भन्नुन्, त्यही भएर मैले तपाईँलाई फर्स्टमै भनेको थिएँ, कागले कान लयो भन्दैमा तपाईँ कागको पछाडि नउड्नुहोस्, आफ्नो कान छाम्नुहोस्। ऊ लुसिफर हो या ऱ्यापर हो भन्ने कुरो देश बनाएको र कन्डिसनको आधारमा उसलाई हेरेर हेर्नुहोस्, उसलाई बोलेर। हिजो सरकारी स्कुलको स्थिति के थियो? अहिले काठमाडौँ महानगरपालिकाभित्र सरकारी स्कुलमा भर्ना पाउन गाह्रो छ, हो? तपाईँ स्वीकार्नुहुन्छ हो कि होइन भन्नुहोस् त?
एकदम सुध्रिएको छ अवस्था।
अवस्था सुध्रिएको छ कि छैन? उहाँले के भन्नुभएको छ? हुनेवाला मेरो प्रधानमन्त्रीले के भन्नुभएको छ? कुनै पनि युनियनमा, ट्रेड युनियनको नाममा राजनीति हुन दिन्न। शिक्षकहरू गाउँमा जानुहोस्, एमाले हो मास्टर हो, काङ्ग्रेसको मास्टर हो, पानी बाह्र छ। अब त्यो मास्टर कसको हो? राज्यको हो, जनताको मास्टर हो। राज्यको तलब खाने एमाले मास्टर भन्न पाइन्छ? कर्मचारी सङ्गठन राज्यको तलब खाएको छ अनि पार्टीको झन्डा बोकेर हिँडेको छ, त्यो हुन दिन्न भन्नुभएको छ। तुरुन्तै सङ्घ सङ्गठनहरू के हुँदैछन्? खारेज हुँदैछन्।
त्यो त कार्यालयमा भएको राजनीतिको जुन चलखेल छ त्यो खारे सँगसँगै नेपालका विद्यालयबाट राजनीतिलाई हटाउने, सङ्गठनलाई हटाउने, भातृ सङ्गठनलाई हटाउने बालको योजना कस्तो लाग्छ तपाईँलाई?
हो, एक्ज्याक्ट हो, एकदमै राम्रो छ त। तपाईँलाई बोले मैले त्यही भनेको छु त अहिले।
कर्मचारीको शिक्षकको भन्नुभयो तपाईँले, तर यहाँ विद्यार्थीको पनि खारेज गर्ने कुरा आयो।
शिक्षक सुन, विद्यार्थीको के हुन्छ भने तपाईँको वाक स्वतन्त्रता हुन्छ, राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भनेको रहन्छ। विद्यार्थीहरूको युनियन भनेको त्यो त के हुन्छ भने इन्टरनेसनलमै भएको हो। ट्रेड युनियन भनेर भन्छ, इन्टरनेसनल ट्रेड युनियन छै छैन? त्यो ट्रेड युनियन भन्ने हुन्छ, तर त्यहाँ जो पनि तपाईँ पनि हुन्छ, म पनि हुन्छु, तर म काङ्ग्रेसको हुँ भनेर मैले काङ्ग्रेसको सङ्गठन होइन के, ट्रेड युनियनको सङ्गठन हुन्छ, एमालेको हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको हुँ म भनेर मैले त्यहाँ ट्रेड युनियनको झोला बोकेर, ट्रेड युनियनको जुन लोगो छ ट्रेड युनियनको बोकिन्छ, अरूको बोकिँदैन। तपाईँलाई भन्न खोजेको त्यो हो।
भनेपछि यति बेला जेनजी आन्दोलनको कार्की आयोगले जुन प्रतिवेदन बुझाएको छ सरकारलाई, त्यो प्रतिवेदनलाई सिधै कार्यान्वयन गर्ने, सार्वजनिक नगरिकन कार्यान्वयन गर्ने कुरा पनि सुशीला कार्कीले अगाडि सारेको समाचार माध्यममा आएको छ।
त्यो उहाँले सञ्चार माध्यम सुन्नुहोस् न, तपाईँको के हुन्छ भने आयोगले जुन यत्रो टाइम लगाएर गरेर राज्यले जुन खर्च गरेर गठन गरेको आयोग भयो, यस्ता आयोगहरूले दिएका प्रतिवेदनलाई लागू नगरेर हुन्छ।
के उहाँले तागत देखाउनु होला?
त्यो के का लागि गरियो त? रियालिटीको लागि गरिएको होइन, त्यो स्टडीका लागि गरिएको हो कि होइन? त्यसकारण त्यो स्टडी गरेर जुन रिसर्च गरिएको छ त्यो सत्य तथ्य हेरेर त्यो कार्यान्वयन गर्नु। कार्यान्वयन नगरेर त अर्थै भएन त्यो। त्यसको।
कार्यान्वयन हुन्छ भनेपछि 3 वर्षदेखि 10 वर्षसम्म कैद सजायको मागसहित तत्कालीन गृहमन्त्री रमेश लेखकलाई मुद्दा परेको छ, सिफारिस गरेको बमोजिम। भनेपछि।